ट्रेडिङ कर्पोरेसन चितवनले चिनीको मूल्य खुल्न साथ सहुलियत दरको घुम्ती सेवा सञ्चालन गरेको छ। विगतमा चिनीको मूल्य नखुल्दा घुम्ती सेवा सञ्चालन गर्न नसकेको कार्यालयले चिनीको मूल्य तय भएसँगै सेवा सञ्चालन गरेको हो। कार्यालयले चितवनको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकाको मुगलिन बजारमा मंगलबार यो सेवा सञ्चालन गरेको कार्यालयका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। तिहार अगाडि एक दिन भए पनि सेवा दिउँ भन्ने उद्देश्य अनुरूप स्थानीय वासीलाई सेवा प्रदान गरेको दाहाल बताउनुहुन्छ। कार्यालयले आफ्नै परिसरमा भने विजया दशमी अगाडिदेखि नै सुपथ मूल्यको पसल सञ्चालन गर्दै आएको छ। नेपाल सरकारले सर्वसाधारणलाई ध्यानमा राख्दै दशैं, तिहार तथा छठ पर्वको उपलक्ष्यमा सहुलियत दरको सुपथ मूल्यको पसल सञ्चालन गर्ने निर्णय गरेको र त्यही निर्णय बमोजिम विगत एक महिना अगाडिदेखि सुपथ मूल्यको पसल सञ्चालन भएको दाहाल बताउनुहुन्छ।
हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको हाताभित्र रहेको सुपथ मूल्य पसलमा चाहिँ यो कार्तिकको 17 गतेबाट साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले स्वयंले 68 रुपियाँको चिनीको मूल्य निर्धारण गरेर प्रति व्यक्ति 6 केजीको दरले उपलब्ध गराउँदै आएको छ। उक्त चिनीमा चाहिँ नेपाल सरकारको अनुदान नरहने गरी संस्थाले आफूले नै घाटा सहने गरी चाहिँ बिक्री मूल्य खुल्ला गरेको छ र यो सुविधामा चाहिँ यो 27 गतेसम्म यो सुविधा रहनेछ र यो तिहारको 4 दिन बिदाको समयमा चाहिँ कार्यालय बन्द हुनेछ र हामीले विशेष रूपमा चितवन जिल्लामा रहेको एकमात्र गाउँपालिकामा चाहिँ घुम्ती सेवा पसल आजैको दिनमा चाहिँ मुगलिन बजारमा सञ्चालनमा गरेका छौँ। त्यहाँ रहेका चाहिँ स्थानीय उपभोक्ताहरूलाई चाहिँ हामीले अग्रिम रूपमा सूचना गरेर चाहिँ आज हामीले त्यहाँ एउटा स्टल लिएर चाहिँ त्यही स्टल मार्फत चाहिँ त्यहाँ चाहिँ सुपथ मूल्यको पसल सञ्चालन गरेका छौँ र तिहारभन्दा अगाडि सम्भवतः एउटा मात्रै त्यही घुम्ती सेवा पसल रहनेछ र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अगाडिको समयमा चिनीको बिक्री मूल्य कायम नहुँदाको अवस्थामा चाहिँ धेरै उपभोक्ताहरूले चाहिँ चिनीको मूल्य खुलोस् भनेर चाहिँ अनुरोध गरेको हुँदाखेरि संस्थाले आफ्नै हिसाब किताबले निर्णय गरेको छ र संस्थाले त्यो गरेको निर्णयप्रति चाहिँ आम उपभोक्ताहरूले चाहिँ हामीलाई अहिले धन्यवाद दिनुभएको छ।
जस्तो कति कारोबार गरेछौँ सर हामीले अहिलेसम्म?
अहिलेसम्ममा हामीले 20 लाखको कारोबार गरिसकेका छौँ र अझै हाम्रो अब यो छठ पर्वसम्ममा चाहिँ सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको हुँदाखेरि बिक्री रकममा चाहिँ 30देखिको 40 लाखसम्म हुने अनुमान हामीले गरेका छौँ।
कर्पोरेसनको कार्यालयबाट बिक्री हुने चिनी र नुन प्रति व्यक्ति 6 केजी पाउने र चिनीको मूल्य 68 र आयो नुनको प्रति केजी मूल्य 18 का दरले उपलब्ध गराई बिक्री गरिएको दाहाल बताउनुहुन्छ। कर्पोरेसनले सहुलियत मूल्यमा नुन र चिनीको अतिरिक्त दाल, चामल, तोरीको तेल, चियापत्ती, जिरा पाउडर, धनियाँ पाउडर, मिट मसला आदि एसटिसी ब्रान्डका सामानहरू सहुलियत मूल्यमा बिक्री वितरणको व्यवस्था गरेको दाहालको भनाइ छ। सहुलियत पसलबाट यही 19 गतेसम्ममा 20,61,598 रुपियाँको कारोबार भएको छ, जसमा चिनी 13,020 रुपियाँको, नुन 3,79,636 रुपियाँको र अन्य गेडागुडी 16,48,982 रुपियाँको कारोबार भएको दाहाल बताउनुहुन्छ। कर्पोरेसनको नारायणगढमा सञ्चालन रहेको बिक्री कक्ष सधैँ सञ्चालन रहने र उपभोक्ताले उच्च गुणस्तर, उचित मूल्य र सर्वसुलभ तरिकाबाट कर्पोरेसनमा चाहेको सामान वर्षभरि नै उपलब्ध गराउने गरी विगत वर्षको झैँ यस वर्ष पनि व्यवस्था मिलाइएको दाहाल बताउनुहुन्छ। सहुलियत मूल्यको पसल बिहान 9 बजेबाट 5 बजेसम्म सञ्चालन हुने उहाँको भनाइ छ।